हामीले धेरैपल्ट परमेश्वरको राज्यलाई बुझ्दै गर्दा चाहिँ स्वर्ग जाने कुरो हो भन्दै थियौँ। होइन, होइन, परमेश्वरको राज्य स्वर्ग जाने कुरो हो भने चाहिँ तपाईँ हामीले स्वर्गमा हुन्थ्यो, परमेश्वरले पृथ्वीमा हामीलाई पठाउँथेन, होइन? परमेश्वरको राज्य स्वर्ग नै हो भने चाहिँ। तर परमेश्वरले राज्य चाहिँ विस्तार चाहिँ पृथ्वीमा गर्नु चाहनु भइरहेको छ। त्यहाँ चाहिँ उहाँले हामीद्वारा उहाँको कार्यलाई चाहिँ पुरा गर्न गइरहेको छ। आमेन। सो हामी इन्डिभिजुअललाई डरलाग्दो रेस्पोन्सिबिलिटी छ, हाम्रो काँधमा उहाँको जिम्मेवारी छ। अनि अब यो राज्यलाई चाहिँ हामी विस्तार गर्नु पर्यो, स्वर्गमा होइन तर हामीले पृथ्वीमा। अनि कुन प्रकारले भन्दा चाहिँ यसरी नै हो, हामी हम्बल, अनेस्ट, सानो, मान्छेले देख्दैन, नजरअन्दाज हुन्छ, तर हामी सानोबाट हामी ग्रो हुन्छौँ, हामी बढ्छौँ। इच एन्ड एभ्री डे प्रभुको कुरोलाई हामी खोज्छौँ, किङडमको कुरोलाई हामी खोज्छौँ, खोज्छौँ, अनि हामी बिस्तारै बढ्छौँ। अनि जब मान्छे निराश भएको मान्छे तपाईँकोसँग भेटाउँदै गर्दा चाहिँ तपाईँले आशा दिनुहुन्छ, त्यो चाहिँ परमेश्वरको राज्य हो। मान्छे डिप्रेसनमा भएको मान्छेलाई तपाईँले काउन्सिलिङ गर्नुहुन्छ अनि उहाँ त्योबाट ओभरकम गर्छ, त्यो चाहिँ राज्य कुरो रहेछ। हताश भएको मान्छेहरूलाई हामी भेट्छौँ है, ड्रिम बिनाको मान्छेलाई हामी भेट्छौँ, हामीसँग भेट्दै गर्दा हामी उनीहरूलाई उत्साह र प्रेरणाले भर्दै गर्छौँ, उहाँको ड्रिम, उहाँको सपनाहरूलाई फेरि रिभाइभ गराउँछौँ। त्यहाँ चाहिँ राज्य कुरो भइरहेको हुन्छ। अनि धेरैपल्ट हामी गरिबीको कुरा देखिरहेको हुन्छौँ, गोजीबाट हामीले केही गर्दैछौँ, सपोर्ट गर्दैछौँ, हेल्प गर्दैछौँ भने त्यहाँ चाहिँ परमेश्वरको राज्य हुन्छ। अनि यो कुरो चाहिँ परमेश्वरले हामीलाई सिकाउँदै गरेको हुन्छ।